आहा नेपाल टिभी। नमस्कार दर्शक महानुभावहरू, हामी छौँ यतिखेर टियुको पनिका यानि कि बल्खुमा छौँ। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ टियु अन्तर्गत अन्तिम वर्षको रूपमा प्राइभेटतर्फ मास्टरमा जुन चाहिँ एमए तर्फ पोलिटिकल साइन्स र एमपिए का लागि टियुले अन्तिम वर्षको रूपमा चाहिँ प्राइभेट फर्म खुलेको छ। आज डबल दस्तुर तिरिसक्दा पनि अन्तिम दिन विद्यार्थीको भिडभाड त्यत्तिकै रहेको छ। विभिन्न सङ्घ संस्थामा आबद्ध जो रेगुलरतर्फ समय दिन नसक्ने विद्यार्थीका लागि टियुले व्यवस्था गरेको हुन्छ। प्राइभेट तर्फको अन्तिम यो वर्ष रहेको छ एमए का लागि पोलिटिकल साइन्स र एमपिए र जब गर्दै जागिर गर्दै पढ्ने त्यस्ता विद्यार्थीहरूको लागि टियुले प्राइभेटतर्फ यो वर्ष अन्तिम गरेको छ। र आज डबल दस्तुर तिरेको अन्तिम दिन पनि विद्यार्थीहरूको निकै लामबद्ध भिडभाड छ। यहाँहरूले यो दृश्य अवलोकन निहालिरहनु भएको छ। दर्शक महानुभावहरू, टियुका हरेक प्रोग्रामहरूमा चाहिँ विगतमा प्राइभेट फर्म हुने गर्थ्यो, तर भने यसपालि यो अन्तिम वर्ष रहेको छ। छुटेकाहरूले अर्को वर्ष प्राइभेट पढ्न पाउने छैनन्। दर्शक महानुभावहरू, एउटै विद्यार्थीले तीनटा सब्जेक्टमा मास्टर्स गरेको पाइन्छ नेपालमा, त्यो पनि टियु अन्तर्गत। राष्ट्रकै पहिलो मान्यता प्राप्त शैक्षिक संस्थान टियुबाट एउटै विद्यार्थीले तीनटा सब्जेक्टमा मास्टर्स गरेको भेटिन्छ नेपालमा। तैपनि रोजगारका लागि सरकारले कुनै पनि व्यवस्था गरेको पाइँदैन। जतिवटा विषयमा डिग्री गरे पनि आखिर नेपालमा विद्यार्थीहरूको पछिल्लो अवस्था निकै भयावह छ, निकै नाजुक छ। आखिर विदेशका लागि तयार गर्नुपर्छ, चाहे जापान होस्, चाहे कोरिया होस्, चाहे अन्य कुनै युरोपियन कन्ट्री होस्। तीनटा चारवटा विषयमा डिग्री गर्ने विद्यार्थीहरूको यो एकदमै दयनीय अवस्था देखिरहँदाखेरि सरकारको ध्यानाकर्षण भएको छैन। र आज पनि हामीले यो भिडभाडबाट धेरै कुराहरू देख्न पाउँछौँ, सिक्न पाउँछौँ र चियाउन पाउँछौँ। र यसमा पनि धेरैजना विद्यार्थीहरू एउटा दुईटा विषयमा मास्टर्स सकेर पनि आज फेरि एमए अन्तर्गत पोलिटिकल साइन्स र एमपिएमा प्राइभेट फर्म भर्दैछन्। नेपालको शिक्षा प्रणाली पछिल्लो समयमा निकै फितलो हुँदै गइरहेको छ। 21औं शताब्दीको यो मध्यान्तरमा आएर पनि टियुले आफ्ना हरेक प्रोग्रामहरूलाई वैज्ञानिककरण गर्न सकेको छैन। तथापि विद्यार्थीहरूले एउटाभन्दा बढी विषयमा मास्टर्स गरिसक्दा पनि रोजगारको कुनै पनि व्यवस्था छैन। विद्यार्थीले आफ्नो दैनिक कसरी टार्ने, घर परिवार कसरी पाल्ने, त्यसको अचुक उपाय कुनै छैन र विदेशका लागि तयार गर्नुपर्ने अवस्था सिर्जना हुने गर्छ। यो शैक्षिक रिपोर्टसँगै आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। अर्को श्रृङ्खलामा म फेरि उपस्थित हुनेछु। नमस्ते।
यता लिन्छ नि भाउचर होइन? हजुर, जतातिर नि हुन्छ।
ट्रान्सक्रिप्टको फर्मको लागि 450 लाग्छ नि ट्रान्सक्रिप्टको फर्मको लागि। 450।
आहा नेपाल टिभी।